यो GP1 र GP2लाई लिएर यो सौरेनी समष्टिको जुन चाहिँ सभा भएको थियो, आजको सभाको सभापति श्रीमान तिलक लुमुलीज्यू, हाम्रा पार्टी हाम्रो जुन चाहिँ यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्र समितिको सदस्य श्रीमान रोजेश थापाज्यू, सौरेनी समष्टिको संयोजक श्रीमान सुरेश थापाज्यू, साथै हाम्रा दुईजना चेलीहरू हाम्रो इलेक्टेड मेम्बरहरू हो। अन्त उपस्थित सबैलाई नमस्कार गर्दै सम्बोधनमा राख्दै आज यहाँ मिटिङ राख्नुको मेन उद्देश्य चाहिँ के थियो भने GP1 र GP2 को चाहिँ एउटा कमिटी बनाउनु पर्ने होइन। मान्छे कम्ती भयो तर केही छैन, त्यसमा हामीले एउटा के पो सानो मनमा दुखान गर्नु हुँदैन। यो आज सुरुवात हो होइन। अब म चाहिँ GP2 भित्र पर्छु होइन। GP2मा चाहिँ हाम्रो 13वटा वार्ड छ। 13 वार्डको हामी अब यही हप्ता दिनभित्रमा हाम्रो जुन चाहिँ प्रेसिडेन्ट सेक्रेटरी चुनिनु भएको छ होइन, हाम्रा संयोजक हुनुहुन्छ, उहाँहरूको सरसल्लाह गरेर हामी यो हप्ताभित्रमा एउटा पूर्ण एउटा बडी बनाउँछौँ। त्यसरी तपाईँहरूले पनि वानमा पनि त्यसरी गर्नुहोस्। त्यहाँबाट यो कमिटी बनाउनुको मेन उद्देश्य चाहिँ के भने अब हामी आज यो गोर्खा जनशक्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा हामी आबद्ध भएको छौँ यो सङ्गठनमा होइन। यसको एउटा हाम्रो यो एउटा पार्टी एउटा नीति छ, एउटा सिद्धान्त छ, एउटा विचारधारा छ होइन। यो नीति हाम्रो जुन चाहिँ सोच, हाम्रो विचारधारा, हाम्रो जुन चाहिँ समाज जातिपट्टिको हाम्रो जुन चाहिँ एउटा विचारधारा सोच एउटा जिम्मेवारी छ, यसलाई जनता सामु एउटा ग्रासरुटमा पुर्याउनुको लागि चाहिँ एउटा सङ्गठनको जरुरत पर्छ होइन। त्यसले गर्दा यो अब हामीले त फर्स्ट प्राइमेरी कुरो त यो GP1 र GP2मा चाहिँ एउटा सङ्गठन एउटा अब यो GP1 र GP2 बनेपछि त हामीले युनिट कमिटीहरू शाखा प्रशाखा कमिटी बनाउनुमा चाहिँ अब हामीले विशेष ध्यान दिएर यसलाई त अलिक तीव्र गतिमा गर्नुपर्छ होइन। त्यसले गर्दा हाम्रो एउटा सोच, हाम्रो जुन चाहिँ विचारधारा छ, यसले त हामीले जनतासम्म पुर्याउन सक्छौँ। अहिलेको अब सबै कुरो हाम्रो रोजेश भाइले पनि भनिहाल्नुभयो होइन, सबैलाई यादै छ अहिले हाम्रो पाहाडको स्थिति कस्तो छ होइन। अब हामी कुनै नेता हुनु होइन, कुनै त्यो के पो लिडर हुनु रहरले यसरी आएको होइन, तर अब समाजमा आफ्नो जातिमा यो खालको एउटा शासन व्यवस्था चलाउनेहरूले यो खालको एउटा व्यवहार देखाइरहँदाखेरि अब हामी चुप लगाएर बस्नु पनि सक्दैनौँ। तपाईँ हाम्रो एउटा उमेर भएको मान्छेहरू यति बेला गाउँघरमा कतिजना तास खेलेर बसिरहेको होला, कसै चिया पानी खाएर होइन एउटा गफसप गर्दै गरेको होला। तर हामी यहाँ जति पनि भेला भएको छौँ यो त हामीले एउटा समाजलाई, एउटा जातिलाई, आफ्नो आउँदो त्यो भावि पिँढीहरूलाई एउटा उनीहरूको एउटा भविष्य निर्माणको लागि दिएको एउटा समय होइन। यो हामीले जुन पनि यहाँ हामी उपस्थित भएको छौँ, हामीले यो समय दिएको छौँ, यसको लागि त हामीले एउटा गर्वबोध गर्नुपर्छ क्या त। अन्त आउँदो दिनमा हाम्रो जातिपट्टि समाजपट्टिको जुन चाहिँ अवस्था छ होइन, अब चियाबारीको जुन चाहिँ अवस्थाहरू छ, यसमा यसबाट एउटा उन्मुक्ति पाउनुको लागि, एउटा योबाट निकास पाउनुको लागि चाहिँ यो तपाईँ हाम्रो सबैको यसमा जिम्मेवारी छ होइन। आफ्नो आफ्नो लेभलको एउटा जिम्मेवारी हुन्छ होइन। यो सोच यो विचारहरूलाई लिएर त हामीले अब गाउँ गाउँमा शाखा शाखामा एउटा व्यक्ति व्यक्तिमा त यो कुरोहरू हामीले यो कुरोहरू पुऱ्याउनु पर्छ। यसको लागि चाहिँ यो जुन चाहिँ GP1 र GP2 को एउटा कमिटी छ, यसलाई त हामीले चाँडो चाँडो पूर्णाङ्ग गरेर चाहिँ हामीले जुन चाहिँ हाम्रो एउटा जिम्मेवारी छ त्यसलाई चाहिँ हामी सबैले नै एउटा निष्ठापूर्वक निभाउनुपर्छ भन्ने मेरो एउटा विचार राख्दै यो कुरोलाई म यहाँ अन्त गर्दछु।